दर्शकवृन्द, अत्याधिक वर्षाको कारण नेपालमा अहिले विभिन्न ठाउँमा चाहिने बाढी पहिरोको कारण धेरै क्षतिको कुराहरू आइराखेका छन् र कास्कीमा पहिरोमा पुरिएर एकै घरका 7 जना सहित 11 जनाको मृत्यु भन्ने समाचार आउँदा नपाउँदै सिमताल पहिरोमा बस चाहिँ खसेर बेपत्ता भएको समाचारहरू पनि अहिले आइरहेका छन्। र विशेष गरी यो अहिले वर्षायाममा भइराखेको वर्षाको कारण, बाढी पहिरोको कारण धेरै ठाउँमा क्षति पुर्याउने क्रम जारी छ र आज भर्खरै मात्रै एउटा दुःखद खबर यहाँ प्राप्त भइरहेको छ र मुग्लिन नरायाणघाट सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 को सिमलतालमा पहिरोले गर्दाखेरि लेदो पहिरो खसेको कारण त्यहाँनिर चाहिँ दुईवटा बस चाहिँ त्यहाँ गाडीमा चाहिँ नदीमा खसेको भन्ने समाचारहरू आइरहेको छन् र जसमध्ये खसेको बगाएको एउटा बसमा गाडीमा 24 जना चाहिँ यात्रीहरू रहेको खुलेको छ र त्यहाँ वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्सको प्रदेश नम्बर 03006 ख 1516 नम्बरको बसमा एकजना चालक र दुई सहचालकसहित 24 जना सवार रहेको खुलेको हो। र एन्जल डिलक्सको वीरगञ्ज टिकट काउन्टरका कर्मचारी प्रेम शाहका अनुसार बिहिबार बेलुका 8 बजे वीरगञ्जबाट काठमाडौँको लागि बस छुटेको खबर चाहिँ प्राप्त भएको छ। र बसमा पिपरा भन्ने ठाउँको प्रकाश कटेलको नाममा एउटा भारतीय नागरिक अनुसारले दुईवटा वीरगञ्जको अरविन्द पूर्वेल एउटा भारतीय नागरिक, सन्तोष ठाकुरको एउटा भारतीय नागरिक, सुरेन्द्र शाहीको नाममा एउटा सिट बुकिङ भएको थियो। र अब यहाँ थुप्रै नेपाली भारतीय गरेर थुप्रै चाहिँ यहाँ चाहिँ छन् र जसमा 24 जना एउटा बसमा चाहिँ 24 जना चाहिँ यात्रुहरू चाहिँ त्यो बसमा हराइरहेको समाचारहरू प्राप्त भइरहेका छन्। र यो विशेष गरी बर्खायाममा धेरै चाहिँ नि जोखिमहरू, समस्याहरू भइरहेको कुरो हामीले समाचारहरूमा देखिरहेका छौँ। र विशेष गरी अहिले जो बेपत्ता भइरहेका छन् सिमताल पहिरोमा बसमा जो बेपत्ता यात्रुको खोजीमा चाहिँ सेना प्रहरीहरू चाहिँ एकदम तीव्रताका साथ त्यो नदीमा लागिरहेका छन्। र चितवनको सिमतालमा जुन पहिरोले बगाएर बेपत्ता भएका यात्रुको खोजीमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टोलीहरू चाहिँ तीव्रताका साथ खटिएका छन्। र बसबाट हाम फालेका जुन 3 जना यात्रुहरूको अनुसार चाहिँ जुन माथि त्यो सडकभन्दा माथिबाट खसेको पहिरोले बगाउँदा, त्यो लेदो पहिरोले चाहिँ बगाउँदाखेरि दुईवटा बस, यात्रुवाहक बस चाहिँ त्रिशुली नदीमा खसेको भन्ने उहाँहरूको चाहिँ भनाइअनुसार त्यो रहेको छ। र त्यो बाढी चाहिँ निकै ठुलो आइरहेको कारण त्रिशुली नदीमा अब त्यो बस पसेर कहाँ पुग्यो, के भयो भन्ने कुरा चाहिँ अहिलेसम्म टुङ्गो लागेको छैन र खोजी कार्य तीव्र रूपमा भइराखेको छ। र विशेष गरी यो घटना शुक्रबार, आजै बिहान शुक्रबार बिहान 3:30 बजेतिर जुन पहिरोमा परेर जुन दुईवटा बस, यात्रु बस चाहिँ बगेको चितवन जिल्ला प्रहरी कार्यालयले चाहिँ के गरेको छ, जनाएको छ। र काठमाडौँबाट जाँदै गौर जाँदै गरेको फेरि अर्को एउटा गणपति डिलक्स बसबाट 3 जना यात्रु हाम फालेको प्रहरीले जनाएको छ, हैन। र चितवन जुन प्रमुख जिल्ला अधिकारीका इन्द्रदेव यादवको अनुसार सिमलतालमा बगेका दुई बसमध्ये वीरगञ्जबाट काठमाडौँ गइरहेको एन्जल बसमा 24 जना र काठमाडौँबाट गौर आइरहेको गणपति डिलक्समा 41 जना यात्रु रहेका छन्, हैन, 24 जना प्लस 41 जना। र त्यसकारण यहाँनिर यो यात्रुहरू अब त्रिशुली नदीमा त्यो पसेको कारण त्यो बससहित त्यो लेदो चाहिँ जुन छ, त्यो लेदो पहिरो भनौँ न, त्यो सडकभन्दा माथि लेदो पहिरो खसेको कारण चाहिँ बस त्रिशुलीमा खसेर धेरैजना यात्रुहरू चाहिँ बेपत्ता भएको चाहिँ खबरहरू आइराखेको छ। र अहिले ठाउँ ठाउँमा नेपालको अधिराज्यभरमा चाहिँ विभिन्न ठाउँमा यो समस्याहरू भइरहेको छ। साथै त्यस्तै गरी बाढी पहिरो र डुबानमा 10 वर्षको अवधिमा जम्मा 1800ले चाहिँ ज्यान गुमाइसकेका छन्। 10 वर्ष कति धेरैले चाहिँ नेपालमा ज्यान गुमाइसकेका छन्। त्यसकारण कास्कीमा पनि 7 पहिरोले पुरेर आजै 7 जना, एकै घरका 7 जना र जम्मा 11 जनाले आफ्नो ज्यान गुमाएको कुराहरू चाहिँ समाचारहरू आइरहेका छन्। र यसरी पहिरो, बाढी पहिरो विभिन्न ठाउँमा चाहिँ गइराखेको कारण बाढी पहिरोले ठाउँ ठाउँमा यसरी समस्याहरू ल्याइराखेको छ। र चितवनको जुन पहिरो दुर्घटना स्थलमा एकातर्फी चाहिँ के भएको छ, अहिले सडकहरू खुलेका छन् हैन, सडकहरू खुलेका छन् एकातर्फी। त्यो सडकहरू जाम भइरहेको थियो त्यो पहिरोले गर्दाखेरि हैन, एकातर्फी तर त्यो डोजर स्काभेटरहरू लगाएर बाटो खोलिएको छन्। र नारायण मुग्लिन सडक खण्ड चितवनको सिमतालमा खसेको पहिरो पन्छाएर एकातर्फी सडक चाहिँ खुलाएको समाचारहरू आइरहेका छन्, प्राप्त भएको छ। र चितवनको भरतपुर महानगरपालिका 29 मा पर्ने त्यो जुन यही शुक्रबार बिहान 3:30 बजेको समयमा पहिरो खसेको थियो, बिहानको उज्यालोको समयमा। र पहिरोले दुईवटा गाडी बगाउँदा यात्रुसहित हैन दुईवटा गाडी पनि बेपत्ता भएका छन् र भने सडक पनि अवरुद्ध भएको थियो। र अब चाहिँ सडक एकातर्फीतर्फ खुलाएको कुरो छन्। र गए राति नै आएको पहिरोले सडक अवरुद्ध बनेको, माथिबाट ठुला ठुला ढुङ्गाहरू खसेका छन्। यसलाई हटाउन पनि के भएको छ, समस्या भइरहेको छ। ठुलो एक्सकाभेटर मगाउने काम भइरहेको छ। त्यसै गरी एसपी खत्रीले भने जस्तै 1 घन्टा चाहिँ यसलाई क्लियर गर्न लाग्छ भन्ने समाचारहरू चाहिँ विभिन्न स्रोत समाचार स्रोतमा आइरहेका छन्। र यति बेला देश यति जनताहरू हैन, यात्रीहरू जुन आफ्नो ज्यान गुमाउनु भएको छ, यात्रीहरूले आफ्नो चाहिँ यो पहिरोमा यी सबै कुराहरू चाहिँ ले गर्दाखेरि अहिले हैन दुःखद समाचार छ, दुःख छ। र विभिन्न धन जनको क्षतिले गर्दाखेरि हैन आम कति पीडित परिवारहरूमा शोकको अवस्था छ हैन। त्यसकारण झन्डै झन्डै त्रिशुली नदीमा जुन खसेको दुईवटा बसमा चालकसहित करिब 65 जना यात्रुहरू चाहिँ रहेको र बेपत्ता भएको अनुमान गरिएको छ। र अहिले ती बसमा त्यो हराइराखेका यात्रुहरूको खोजी क्रम जारी छ र जारी क्रम जारी छ। र यो जारी रहने क्रममा हैन यो दुःखद समाचार आम नेपालको लागि, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि, यो विभिन्न शोकित परिवारहरूको लागि साह्रै दुःख लाग्दो समाचार हो यो। र यो समाचार है, त्यसकारण आजदेखि पनि विभिन्न ठाउँमा भारी वर्षा हुने सम्भावनाहरू चाहिँ छ भन्ने कुराहरू छ। र विशेष गरी हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। र जल तथा मौसम विज्ञान विभाग मौसम चाहिँ पूर्वानुमान अनुसार चाहिँ महाशाखाका अनुसार शुक्रबार मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ छ र त्यसको प्रभावले शुक्रबार बिहान देशभर साधारणदेखि पूर्णतया बदलेर मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा, साथै कोशी, कर्णाली र सुदूरपश्चिमका प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। र आज दिउँसो पनि देशभर साधारणतयादेखि पूर्णतया बदलिरही कोशी प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानहरूमा, साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भन्ने समाचारहरू आइरहेका छन्। र महाशाखाका अनुसार दिउँसो कोशी प्रदेश हैन, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा र लुम्बिनी प्रदेशको थोरै स्थानहरूमा, साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको जनाएको छ। र कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारीदेखि अति भारी वर्षाको पनि सम्भावना रहेकोले आम जनता यात्रादेखि हैन यात्रा गर्दा होसियारी अपनाउनु पर्ने कुराहरू पनि हामीले यहाँ जानकारी गराउन चाहन्छौँ। आज राति पनि देशभर साधारणतया पूर्णतया बदलिरही कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानहरूमा, साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा राति पनि भारी वर्षा र तथा कोशी तथा मधेस र गण्डकी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। र यसकारण सम्पूर्ण दर्शकवृन्दहरू तपाईँहरू जहाँ जहाँ यात्रा गर्नुहुन्छ होसियारी भएर यात्रा गर्नुहोला र जतिजना बाढी पहिरो विभिन्न कारणले चाहिँ ज्यानहरू तपाईँहरूले चाहिँ यो ज्यान गुमाउनु भएको छ र ज्यान गुमाउनु हुने सम्पूर्ण परिवारमा शोक समवेदना प्रकट गर्न चाहन्छौँ र बाढी पहिरोदेखि सबैजना सुरक्षित रहौँ भन्ने यो सन्देशका साथ यो भिडियो हामी यहीँ अन्त गर्न चाहन्छौँ। सबैमा हामी बिदा हुन चाहन्छौँ।